निरज जिम्बा। त्यसरी नै तीर्थ सिबी तामाङ आउनु भएको छैन, उहाँका मिसेस भाउजू शान्ता तामाङ। यसरी नै नाना तामाङको हातबाट उहाँलाई। त्यसरी नै अङ्गल घिसिङ, यसरी नै गणेश कार्की, उहाँलाई पनि मञ्चमा आइदिनु हुन म निवेदन गर्दछु। म निल सुब्बा, सुकिया मानेभञ्ज्याङ समष्टि जेएनडब्लु अर्गनाइजर सेक्रेटरी र आज हाम्रो 17/1/2021 आइतबारको दिन जुन सुकिया सिमाना रोड सार्वजनिक हलमा एउटा शाखा प्रशाखालाई लिएर एउटा सांगठनिक सभा आयोजना गरिएको थियो र त्यसमा साथै हाम्रो यो जति पनि 1986देखि लिएर हाम्रो यो हरियो झन्डालाई माया गरेर र यो हाम्रो जेएनएलएफ पार्टीको सिद्धान्तलाई माया गरेर बस्नुभएका हाम्रा बुजुर्ग जति पनि हाम्रा आमा बाबा अनि बडाबडीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले 10जनालाई हामी सुकिया जेएनडब्लुको तर्फबाट हामीले सम्मान जनायौँ। र विशेष आजको हाम्रो यो जुन शाखा प्रशाखालाई जुन यो साङ्गठनिक गठन सम्बन्धी यो हाम्रो सभा थियो, यो चाहिँ विशेष हामीले अध्यक्ष मन घिसिङज्यूको हातलाई बलियो बनाउनका लागि आज हामीले यो सभा राखेको थियौँ। र हामी के भन्न चाहन्छौँ भनेदेखि अहिले यो जुन यो राजनीति चलपल छ, घरि यता घरि उता जाने है, त्यो चाहिँ अब हामी समस्त सुकिया जेएनडब्लुको तर्फबाट यही भन्न चाहन्छौँ कि यताउता नजाइदिने र यो अब जुन यो अस्ति वार्ता भएको थियो दिल्लीमा गृहमन्त्रीसँग अमित शाहसँग एकदमै फलदायक भएको छ र जति पनि त्यसमा हाम्रा अध्यक्ष मन घिसिङ सर, निरज जिम्बा अनि अरू जो हाम्रो एउटा गठबन्धन दलहरू हुनुहुन्थ्यो उहाँलाई पनि हामी सुकिया जेएनडब्लुको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र योपालि अवश्य नै केन्द्र सरकारले हामी पहाड तराई डुवर्सवासीको लागि केही न केही चाहिँ एउटा समाधान गरिदिनुहुन्छ भन्ने आशा हामीले राखेका छौँ। र म यही अपिल गर्न चाहन्छु हाम्रा दिदीबहिनी दाजुभाइहरू यताउता नभड्किदिने र योपालिको जुन एउटा हाम्रो यो पहाडवासीको लागि यो एउटा राम्रो समय आएको छ, यसलाई चाहिँ तपाईँहरू सबैजनाले एउटा सहमति, सहयोग अनि हरेक कुराबाट एउटा सहायता गरेर भए पनि योपालिको हाम्रो यो मुद्दालाई चाहिँ हामीले यो जो पिपिएस छ यसलाई चाहिँ हामीले एउटा सल्युसन गर्नुपर्छ भन्ने मैले यहाँलाई अपिल गर्न चाहन्छु। र धेरै धेरै धन्यवाद। आज हाम्रो यो सभा सफल हुन हाम्रा विधायक निरज जिम्बा सरलाई अनि हाम्रा सेन्ट्रलबाट आउनुभएका सबै प्रतिनिधि, ब्रान्चबाट आउनुभएका प्रतिनिधि, शाखा प्रशाखाबाट आउनुभएका जति पनि हाम्रा प्रेसिडेन्ट सेक्रेटरीहरू प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र स्पेसली हाम्रा मिडिया साथी दिनेश साम्पाङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज उहाँको यो हाम्रो पार्टीको लागि यति ठुलो उहाँको योगदान रहेको छ। उहाँले दिनरात नभनिकन आज हाम्रो यो पार्टीको कार्यक्रमलाई प्रचार प्रसार गरिरहनु भएको छ र उहाँलाई पनि हामी सबैजनाले एउटा सहयोग गर्नुपर्छ। आजको एकदमै हाम्रो कार्यक्रम राम्रो हुन गयो है र धेरै धेरै धन्यवाद हाम्रो जति पनि आज हामीलाई माथि ब्रान्च जो युथ प्रेसिडेन्टले पनि सहयोग गर्नुभयो र जति पनि हाम्रो यहाँका युथ सुकिया जेएनएलएफ अनि प्यारेन्ट्स बडी र युथ भाइहरूले हामीलाई सहयोग गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।